नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, के तपाईँ विद्यालय अर्थात् घर निर्माण गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने कस्तो खालको रङ लगाउनुहुन्छ? फर्निचर रङ्गाउनका लागि समेत रङको प्रयोग हुन्छ। यसरी प्रयोग गर्ने रङले जनस्वास्थ्यमा कस्तो प्रभाव राख्छ, कस्तो रङ प्रयोग गर्न हुन्छ, कस्तो रङ प्रयोग गर्न हुँदैन सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामचरित्र शाह हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद भट्टराई।
लामो समयदेखि रङमा सिसा भएको र नभएको विषयमा यहाँहरूले वकालत गरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ।
हजुर,
काठमाडौँ सहरमा भएका आवासीय घरमा पनि यहाँहरूले अध्ययन गर्नुभयो, विद्यालयमा पनि अध्ययन गर्नुभयो। अध्ययनको परिणाम कस्तो छ?
वास्तवमा हामीले जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेटबाट विगतका वर्षहरूमा देखि लिएर आजसम्म 2015 सम्म आइपुग्दाखेरि चारवटा अध्ययन नेपालमा आयात, उत्पादन र बिक्री वितरण हुने रङहरूमा र त्यसमा पनि खास गरी इनामेल रङहरूमा चाहिँ हामीले चार चार पटक अध्ययन गऱ्यौँ र त्यो चारै पटकको अध्ययनले एउटा के स्थापित होइन, चार वर्षमा 2010मा, 2011मा, 2013मा र
चार पटकको अध्ययन भने एक वर्षमा हो कि 3 महिनामा हो कि एक महिनामा हो कि? हजुर, वर्ष वर्षमा गर्दै जानुभयो।
हालै 2015मा हामीले चार चार पटक अध्ययन गरेर तथ्याङ्क विश्लेषण गर्दाखेरि एउटा के बेस लाइन चाहिँ नेपालको केसमा घर, फर्निचर, स्कुल रङ्गाउने रङहरूमा कति मात्रामा लेड पाइन्छ अर्थात् सिसा पाइन्छ भनेर स्थापित गरिदिएका छौँ। र त्यो वास्तवमा सरसर्ती त्यो डाटाहरूलाई हेर्दाखेरि नेपालमा आयात हुने, उत्पादन हुने रङहरूमा सङ्ख्याको आधारमा जसरी नेपालमा उद्योग विभागको डाटा रेकर्ड हेर्ने हो भने करिब करिब 100वटा पेन्ट इन्डस्ट्रीहरू दर्ता छ र त्यसका करिब करिब 40वटा पेन्ट उद्योगको प्रोडक्टहरू बजारमा नेपालका बजारहरूमा पाइन्छ र त्यो सङ्ख्याको आधारमा हामीले विश्लेषण गरेर हेर्दाखेरि झन्डै 70% भन्दा बढी कम्पनीका पेन्टहरूमा 90 ppm अथवा हालै नेपाल सरकारले तोकेको बाध्यकारी मापदण्ड 90 ppm भन्दा धेरै गुणा बढी छ र अहिले पनि छ।
हजुर, अहिले पनि छ।
आजको दिनमा पनि 2015 को डाटाले पनि 71% पेन्टमा चाहिँ 90 ppm भन्दा बढी लेड चाहिँ पाइएको अवस्था छ।
90 ppm लिडको मात्रा भनेर भनेको छ नि, यो भनेको के हो?
हजुर,
किन 90 नै राख्नु पर्यो? बढी भयो भने के हुन्छ?
वास्तवमा यो प्राविधिक हिसाबले पेन्टमा चाहिँ जिरो पार्न सकिँदैन र 90 ppm के हो भने एउटा अन्तर्राष्ट्रिय स्तरमा अहिले जुन आज हामीले कुरा गरिरहेछौँ यो सन्दर्भ पनि कस्तो हो भने विश्वव्यापी रूपमा चाहिँ लेडको विषबाट बचावटको लागि सचेतना सप्ताह जुन हरेक वर्ष यो चाहिँ आजको यो वर्षको तेस्रो सचेतना सप्ताह हामीले मनाइरहेछौँ र यो सचेतना सप्ताह विश्व स्वास्थ्य सङ्गठन र युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम वातावरण कार्यक्रमबाट संयुक्त रूपमा संयुक्त तत्त्वावधानमा चाहिँ विश्वव्यापी रूपमा सप्ताहव्यापी जनचेतना कार्यक्रम जुन चलाइरहेछ। वास्तवमा यो अन्तर्राष्ट्रिय रूपमै 90 ppm चाहिँ एउटा मान्यता दिएको छ र त्यसलाई नै नेपाल सरकारले पनि एउटा अनुसरण गरेर र इभन त्योभन्दा माथिका वस्तुस्थिति हामीले नेपाली बजारमा हेर्दाखेरि सबभन्दा पछिल्लो पटकको 2015 को अध्ययन, सन् 2015 को अध्ययनमा 1,24,000 ppm छ।
मानेको छ। यदि त्योभन्दा माथि भयो भने के हुन्छ?
त्यो भनेको 90 ppm भन्दा धेरै गुणा बढी छ। र तपाईँको क्वेसन जहाँसम्म योभन्दा बढी भयो भने के हुन्छ, वास्तवमा लेड मानिसको शरीरमा बिल्कुलै चाहिँदैन। कि यतिसम्म भनेको छ कि मानिसको रगतमा लेड हुनै हुँदैन, तर नेपालकै अध्ययनहरूबाट इभन बालबालिकाको रगतमा लेड आइसकेको अवस्था छ र त्यो विभिन्न माध्यमबाट हाम्रो शरीरमा प्रवेश गरिसकेपछि त्यसले चाहिँ सबभन्दा असर गर्ने हो शारीरिक, मानसिक र बौद्धिक विकासमा। सबै उमेरका सबै उमेरका मानिसहरूलाई यसले असर गर्छ र त्यसमा पनि खास गरी बढ्दै गरेका बालबालिकाहरूको शारीरिक विकास, मानसिक विकास र इभन उनीहरूको पढ्ने लेख्ने क्षमतामा ह्रास ल्याउँछ।
मानिसहरूलाई असर गर्छ। हजुर,
र जहाँसम्म तपाईँको प्रश्न छ कसरी प्रवेश गर्छ, र हामीले त्यो पनि यहाँ हेऱ्यौँ। विगत सन् 2013मा र 14मा हामीले के गर्यौँ भने यहाँका 23वटा घरहरू, जसरी सर्वसाधारणको घर, आवासीय घर, त्यसै गरी 5वटा स्कुल, त्यसमा पनि निजी स्कुल र पब्लिक स्कुलमा पनि कक्षा कोठाहरू र 2टा अस्पतालको चिल्ड्रेन वार्डको कोठामा थुप्रिएका धुलोमा पनि लेडको अध्ययन गर्यौँ र त्यसको अध्ययन गर्दाखेरि पनि एकपटक तथ्याङ्कले एकदमै झकझक्याउने किसिमको र स्कुलहरूको कक्षा कोठाबाट सङ्कलन गरेको धुलोको नमुनामा पनि धेरै मात्रामा लेड पाइएको र त्यो के कारणबाट आएको हुन्छ भने हामीले विश्लेषण गर्दै जाँदाखेरि तपाईँको स्कुलको भित्ताहरू खुइलिसकेको, स्कुलमा डेस्क बेन्चहरू राखेको छ, त्यसको अवस्था चाहिँ पप्रा पप्राहरू धेरै उप्किसकेको र तपाईँ नाङ्गो आँखाले क्लासको कोठाको भुइँमा हेर्न सक्नुहुन्थ्यो, रङको धुलोहरू त्यहाँ छ।
आवासीय घर
र त्यो यदि घर फर्निचर, स्कुल रङ्गाउने रङहरू भित्ताहरूमा अथवा झ्याल ढोकामा रङमा नै यदि लेड छ भने त्यो धुलोमा पक्कै पनि लेड छ र त्यसरी चाहिँ आयो।
छ र श्वास प्रश्वासबाट भित्र जाने भयो,
र त्यसरी एउटा दुई तिनवटा माध्यम छ। एउटा चाहिँ त्यो सानो सानो धुलो कण हुन्छ, लेडयुक्त धुलोमा लेड हुने भयो र त्यो श्वास प्रश्वासको माध्यमबाट हाम्रो शरीरमा जाने भयो, बच्चाको शरीरमा जाने भयो। त्यसै गरी अर्को चाहिँ बच्चाहरूको बानी के हुन्छ भने जे पायो त्यही हातमा टिप्छ र मुखमा राख्छ र त्यसरी पनि एउटा हात मुखको कन्ट्याक्टबाट जाने भयो भने अर्को चाहिँ तपाईँले सानो बच्चालाई खेलाउन नदिकन हुँदैन, उसले जे पायो खेल्न खोज्छ र खेलौना खास गरी रङ्गी चङ्गी भएपछि मुखमा तपाईँले चपाइरहेको पनि हेर्नु र त्यो माध्यमबाट पनि शरीरमा प्रवेश गर्छ र यी खाना पानी हावाको माध्यमबाट शरीरमा प्रवेश।
शरीरमा प्रवेश गर्छ। विष, जुन सिसाको विषको कुरा गर्नुभएको छ यहाँले, यसको विषयमा त अहिलेसम्म चर्चै सुनिएको छैन। जनसमक्ष कसरी पुग्नुहुन्छ, माध्यम के हो?
ओके, वास्तवमा जति चर्चा हुनुपर्ने हो अथवा जति एकदमै प्रचार प्रसार हुनुपर्ने हो त्यो केही त भइरहेछ र इभन आजको यो कडीलाई हामीले त्यससँग जोडिरहेको छु। र वास्तवमा कसरी हामीले बचाउन सक्छौँ भनेर बच्चाहरूलाई यो सप्ताहव्यापी मात्रै गरिरहेछौँ। हामीले वास्तवमा चार चार पटक अध्ययन गर्दाखेरि चारै पटक हामीले सार्वजनिक गऱ्यौँ र ती सार्वजनिक गरेपछि विभिन्न पत्र पत्रिका, विभिन्न आम सञ्चारका माध्यममा पनि आएको हो, तथापि जति आउनुपर्ने त्यति आइरहसकेको छैन।
त्यति आउन सकेको छैन। तर आजको कार्यक्रमको अन्त्यमा यो अन्तर्राष्ट्रिय सचेतना सप्ताहका मूल कार्यक्रमहरू र जनसमक्ष अर्थात् नागरिकहरूलाई के बुझ्नका लागि आग्रह गर्नुहुन्छ?
यो सप्ताह मात्रै होइन कि योभन्दा बाहेकका दिनमा पनि हामीले सबैले अबको दिनमा चर्चा सुरु गर्नु पर्यो। तपाईँ पेन्ट खरिद गर्न जाँदाखेरि लेड फ्री पेन्ट अथवा कुनै कस्मेटिक खरिद गर्न जाँदाखेरि अथवा खेलौना खरिद गर्न जाँदाखेरि कमसेकम लेड फ्री यी वस्तुहरू खरिद गर्न सबैलाई म आग्रह गर्छु। र अर्को महत्त्वपूर्ण कुरा के छ भने नेपाल सरकारले तोकिसकेको मापदण्ड 90 ppm र त्यसको प्रभावकारी कार्यान्वयनको एकदमै टड्कारो आवश्यक छ र जसले गर्दाखेरि यो असार 5 गतेबाट त्यो बाध्यकारी मापदण्डको प्रभावकारी कार्यान्वयन भनेर पनि आइसकेको अवस्थामा सम्बन्धित सबै पक्ष र खास गरी नेपाल सरकारका अनुगमन निकायहरू, कस्टम विभाग, त्यसै गरी वातावरण विभाग, वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय र अन्तर्गतका विभागहरूले वास्तवमा आम जनताको स्वास्थ्य र खास गरी बालबालिकाको स्वास्थ्यलाई बचाउनको लागि लेड मुक्त पेन्टहरू, लेड मुक्त अन्य सामग्रीहरूको आयात बिक्री वितरणमा प्रवर्धन गर्नुपर्छ र अरू वस्तुहरूमा पनि रसायन मुक्त अथवा लेड मुक्त, मर्करी मुक्त, किनभने नेपालमै पनि दुई दुई पटक तिन तिन पटक अध्ययन भइसकेको छ। काठमाडौँकै बालबालिकामा भर्खरै नेपाल सरकार नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट गरिएको 2015मै गरिएको अध्ययनमा कतिसम्म देखिएको छ भने 312 जना बालबालिकामा 36 महिना 3 वर्षसम्मको बालबालिकाको रगतमा लेडको परीक्षण गर्दा झन्डै 90% बालबालिकाको रगतमा सिसा पाइएको छ र त्यसमध्ये पनि 65 अथवा 65% बालबालिकामा त 5 माइक्रोग्राम पर डेसिलिटर, जुन चाहिँ अमेरिकाको CDC Center for Disease Control and प्रिभेन्सनले recommend गरेको माइक्रोग्राम पर डेसिलिटर भन्दा पनि अत्यधिक भएका, रगतमा सिसा अत्यधिक भएका बालबालिकाको 65% काठमाडौँमा छ।
लेडको मात्रा पाइएको छ। भनेको यो डरलाग्दो अवस्था,
डरलाग्दो अवस्था छ। त्यही भएर आजको यो कार्यक्रम मार्फत बालबालिकालाई लेडको विषबाट बचाउनको लागि पनि हामीले सिसायुक्त पेन्टलाई उन्मूलन गर्नुपर्छ। नेपाल सरकारले तोकेको प्रभावकारी बाध्यकारी मापदण्ड 90 ppm लाई सबै पक्षले प्रभावकारी रूपले कार्यान्वयन गर्नुपर्यो, अनुगमन गर्नुपर्यो र आफू पनि बाँच्नु पर्यो, बालबालिकालाई पनि बचाउनु पर्यो।
बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। धेरै धेरै धन्यवाद यहाँले हाम्रो स्टुडियोसम्म आएर दान।
धन्यवाद।
त्यसो भए तपाईँको सम्पर्कमा भएका धेरै वस्तुहरू मन्दविषका रूपमा काम गर्ने र दीर्घ रोग लगाउने खालका हुन सक्छन्। तीमध्ये अत्याधिक मात्रामा सिसा मिसाइएका रङहरू पनि पर्न सक्छन्। यस कोणबाट तपाईँले रङ खरिद गर्दै हुनुहुन्छ भने अर्थात् अन्य विभिन्न वस्तुहरू प्रयोग गर्दै हुनुहुन्छ भने ती वस्तुहरूमा सिसाको मात्रा कति छ सोचेर बुझेर मात्रै खरिद गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।